Guys, welcome back to my YouTube channel. So guys, आजको भ्लग भनेको चाहिँ इभिनिङ टाइपको हुनेछ। सो म चाहिँ गाइज अहिले चाहिँ राइडमा जान आँटेको छु। हेर्नु सक्नुहुन्छ, हेलमेट सेलमेट बोकिसकेँ है। अब चट्टसँगले बाइक लिएर जान्छु म यहाँ परतिरसम्म, कहाँसम्म हुन्छ हेरौँ आज। अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भिडियोलाई। अनि 355 पुगिसकेको छ सब्सक्राइबर, सो अझै पनि बढाइदिनु होला। तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, यत्तिकै माया देखाइदिनु होला गाइज। सो अब म चाहिँ माथि पुगेर भेट्छु है त हजुरहरूलाई। हेर्नु सक्नुहुन्छ दिन पनि यस्तो भइरहेको छ, वेदर पनि हिजोको बिग्रेको कारणले गर्दा अँध्यारो भइरहेको छ क्या। अनि सो अब माथि बाइक भएको ठाउँमा पुगेर हजुरहरूलाई भेट्छु है त म। सो गाइज म चाहिँ माथि आइसकिसकेँ अहिले, हेर्नु सक्नुहुन्छ है त। बिस्तारै जाने हो गाइज होइन, अब एकदमै है बाटो चाहिँ चिप्लो चिप्लो भइसकेको छ गाइज, हेर्नु सक्नुहुन्छ। सो गाइज हेर्नु सक्नुहुन्छ अहिले चाहिँ एकदमै राम्रो भ्यू है। भ्यू भन्दा पनि के भन्नु र, पहिला जस्तो कुदाउनु छोडिसकेको छु गाइज। आमामा आँटै आउँदैन थियो क्या पहिला जस्तो त। पहिला हामी यतातिर गाइज 2 नम्बरमा लगिन्थ्यो। आमामा के हो गाइज यो, एकदमै बिस्तारै जाने नि गाइज होइन, आफ्नै त हो, आफ्नै हो, आफ्नै गाइज, बिस्तारै। यहाँ चाहिँ मलाई साह्रै डर लाग्छ गाइज। यस्तै हो गाइज पारा होइन, उकालोतिर अनि बिस्तारै अब दुईमै हाल्न थालेको होइन, कति एकमा मात्रै कुदाउनु भनेर होइन, दुईको दुई पनि हानौँ न कोही बेला त। अब यहाँ चाहिँ एक हाल्नै पर्छ गाइज, के गर्नु। पछाडिको ब्रेकले काम दिएको छैन भन्नुहुँदै थियो, त्यस्तो साह्रो। अब पछाडिको ब्रेकले काम दिएको छैन भने त बिस्तारै कुदाउनु पर्छ भने बेला ब्रेकको त अब अबरै पर्छ कोही बेला ब्रेक हो, त्यही भएर बिजोकै छ गाइज। हेरौँ है, यस्तै छ। ए no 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 guys, के हो यो, बिस्तारै जाने। आमामा हातै दुख्छ क्या एक नम्बरमा चाहिँ, थेक्नु सकिँदैन नि बाइक, झन् यस्तो थेक्नै सकिँदैन। ओ हेरौँ, यस्तो यस्तै छ। यो केटीहरू यार बाटोमा आइदिन्छ, डर लाग्छ क्या मलाई। भरे नाना फुच्चा फुच्चीहरूलाई लागिहाल्यो भने होइन, रनिङतिर पो जोगिएर हिँड्नुपर्छ कोही बेला त आइदिन्छ झ्याप्पै अगाडि। सो गाइज अहिले चाहिँ म यहाँ आइसकिसकेको छु, हेर्न सक्नुहुन्छ बाइक पनि राखिरहेको छु होइन। एकदम सेक्सी पारामा बसिरहेको छ बाइक चाहिँ पुरै, हेर्न सक्नुहुन्छ है। चट्टसँग लिएर मैले त्यहाँ राखिरहेको छु। अनि अहिले चाहिँ एक नम्बरमै छ गाइज चाहिँ बाइक पनि, ए दुईमा राखेको छु, न्युट्रल बस्यो गाइज। सो हेर्नु सक्नुहुन्छ होइन, यस्तै यस्तै छ बाइकको पारा चाहिँ यस्तैमा बस्दिरहेको छ है। अब म चाहिँ यहाँबाट घर जान आँटेको छु, फेरि आइपुगिहाल्यो, अब जानु पनि पऱ्यो नि त होइन। अब घर जाने अनि सो अब उता जाँदाको भ्लग हेर्नु होला है त, अनि सब्सक्राइब चाहिँ गर्नु होला च्यानललाई है। ओके, यति नै भन्न चाहन्छु है त। हेर्न सक्नुहुन्छ बाइक चाहिँ चट्टसँगले है। सो गाइज म चाहिँ अहिले चाहिँ आइरहेको छु है, अब घर फर्किँदै गरेको भनौँ न। आम्मामा क्या भाइ, बाटोहरू हेर्दा नि हाम्रो ठाउँको त अचम्म लाग्छ गाइज म त। साथीहरू यस्तै हो क्या हाम्रो ठाउँतिरको बाटोहरू भनेको, कोही ठाउँ गाह्रो, कोही ठाउँ उकालो, कोही ठाउँ साह्रो भने जस्तो हुन्छ क्या बाटो पनि, भने जस्तै हुँदैन। के गर्नु गाइज चाहिँ यस्तै हो होइन। नेपालको बाटो यस्तै हो गाइज, कोही ठाउँ उकालो, कोही ठाउँ ओह्रालो, कता गालडाङ गुल्डिङ, त्यस्तै रहेछ क्या गाइज। भाग्य चाहिँ राम्रो बाटो भनेको देख्नै नपाउला जस्तो छ नेपालको मात्रै होइन, यो हाम्रो नेपालमा अब इलामको चाहिँ यस्तो बाटो भनौँ न। घिनलाग्दो बाटो साला, थुक्दै हिँड्नु मन लाग्छ गाइज म त। यो खालको बाटो देख्दा त नि ढुङ्गै ढुङ्गा, उकालो र ओह्रालो, यसको बादे जतिको बजेट आउँदाखेरि चाहिँ राम्रो बनाउनु पर्छ क्या बाटो। तर पहिलाभन्दा राम्रो हो गाइज यति।